राति 12 बजी एक्लै भए पनि चिर्न सक्छु।
ए, राति 12 बजे पनि तपाईँ चिर्न सक्नुहुन्छ है?
पिताम्बर किन्ने,
ए, तपाईँले पिताम्बरहरू पनि किनिदिनु भयो है?
शङ्ख किन्ने, के अरे शङ्ख घरबाट ल्याइदिएँ, माना चामल छातीमा राख्ने माना चामल पनि मैले दिएँ। अब कस्तो गरिबहरू आउँछ बिचा चन्दा उठाएर भन्छ, जस्तो जस्तो मान्छेले सक्दैन।
एउटा सब चिरेको 175 रुपियाँ मात्रै भनेपछि त्यो त एउटा लज्जाको विषय हो। दर्शकवृन्द नमस्कार, ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको जिल्ला अस्पताल रुम्जाटारमा आइपुगेका छौँ। रुम्जाटारमा यहाँ हामीसँग हुनुहुन्छ अहिले रुम्जाटार जो जिल्ला अस्पतालका कार्यालय सहयोगी हुनुहुन्छ राजकुमार श्रेष्ठ। उहाँ विशेष गरी यो अस्पतालमा रहेर विगत कति वर्ष भयो दाइ तपाईँ लगभग काम गर्नुभयो?
23 वर्ष भयो।
23 वर्षदेखि उहाँ कार्यरत हुनुहुन्छ। धेरैजनाले हामीले यस अगाडि पनि दाइको भिडियो हालेका थियौँ ओखलढुङ्गा खबरबाट। उहाँको अरू सबै उहाँले सेवा गर्नुभएकोमा सबैले सम्मान प्रकट गर्नुभएको छ। उहाँले पोस्टमार्टमको काम गर्नुहुन्छ, पोस्टमार्टम चिर्ने काम गर्नुहुन्छ र सहयोग गर्नुहुन्छ, डक्टरहरूलाई सहयोग गर्नुहुन्छ। चिर्दाखेरि चाहिँ अब उहाँले चाहिँ एकदमै न्यून पैसा चाहिँ पाउनुहुन्छ अनि धेरैजनाले आश्चर्य प्रकट गरिरहनु भएको थियो। 200 रुपियाँमा अब त्यो पनि कर काटेर यताउता गर्दाखेरि 175 रुपियाँ मात्रै पाउनुहुँदो रहेछ। एउटा डेड बडी सब चिरेको, एउटा सिङ्गो सब चिरेको चाहिँ उहाँले पाउनुहुन्छ 175 रुपियाँ मात्रै। त्यो पैसा भनेको लगभग अहिलेको त साबुन किन्न पनि नपुग्ने पैसा हो। कति वर्षदेखि यसरी पाइरहनु भएको छ तपाईँले?
पाउनु त हामीलाई खातामा दिन्छ, त्यो आफ्नो तलब कति बेलामा हाल्छ त्यति मिलाएर अब त्यो यहाँबाट अब सबै टिपन टिपेर कतिवटा लास भयो त्यो पठाउनुपर्छ लेखामा, अनि लेखाबाट चाहिँ उनीहरूले अनि खातामा हालिदिन्छ, त्यही हो।
हजुर। तपाईँको त एकदमै न्यून ऊ रहेछ नि त। अब काम चाहिँ एकदमै रिस्की काम होइन, अब तपाईँको गाह्रो काम चाहिँ गर्न चाहिँ गाह्रो छ होइन।
ए
अब झट्ट सुन्दाखेरि सब चिर्ने काम छ होइन, काम चाहिँ होइन। तपाईँ यो त सम्मानित ढङ्गले तपाईँले सामाजिक सेवाको हिसाबले हेतुले पनि काम गरिरहनु भएको होला होइन।
हजुर हजुर, हो त्यही त हो,
तर एकदमै पारिश्रमिक चाहिँ सरकारले एकदमै ठगेको रहेछ तपाईँलाई।
ठगेको छ नि लास्ट चाहिँ।
तपाईँले यहाँ मात्रै हो कि अरूतिर पनि पाउनुहुन्छ? अरूतिर चाहिँ
मैले सोलुमा दुईवटा चिरेँ।
सोलुमा कति पाउनुभयो?
सोलुमा त के मिङमा डक्टर हुँदै पालाको हो, दुईवटा चिरेँ, दिक्तेलमा दुईवटा चिरेँ।
ए हजुर हजुर।
त्यही नै यहाँबाट हिँडेर जानुपर्छ, म 5 घन्टामा पुग्थेँ सोलु र यहाँ त
ए सोलु र खोटाङमा पनि तपाईँले चिर्नुभयो है, सब चिर्नुभयो है?
चिरेँ, 5वटा चिरेँ।
ए अनि त्यता चाहिँ कति दिन्थ्यो दिँदाखेरि?
के दिने त्यो हाकिमहरूसँग गयो, हाकिमहरू नै हुन्छ अब त्यहीँ लु अब यतै खाना खानुपर्छ भने उनीहरूले कता मिलाउँथ्यो, के पैसा दिन्थ्यो, त्यो टिएडिए दिन्थ्यो।
हो।
त्यति बेला त अलिक थियो टिएडिए नि,
ए टिएडिएहरू दिने अवस्था थियो होइन।
एक दिनको तलब दिन्थ्यो।
अब त्यो त अब यहाँ त अस्पतालभित्र त यहाँ त अब आफ्नो घर छेउमा त पाइएन त्यो पनि होइन।
पाउँदैन।
तपाईँले कार्य सहयोगीको तलब चाहिँ कति पाउनुहुन्छ?
24,480
24,480 रुपियाँ तपाईँले पाउनुहुन्छ होइन। त्यसमा अब जस्तो तपाईँको त अस्थायी जागिर हो होइन, अस्थायी जागिर हो, उहाँले अस्थायी रूपमा काम गरिरहनु भएको छ।
अवस्था।
यस अगाडिको भिडियोहरूमा पनि भन्नु, जटिल चाहिँ कतिको हुन्छ दाइ त्यो काम गर्नलाई, सब चिर्नलाई डेड बडी?
जटिल त हुन्छ नि अब, एक्लै टाउको खोल्नलाई अब छाला काट्नु पऱ्यो, कपाल मिलाउनु पऱ्यो, त्यसपछि सिलाउनु पऱ्यो, कम गाह्रो हुन्छ।
कति घन्टा जति लाग्छ लगभग भनौँ न? एउटा नर्मल हिसाबले ह्याङ्गिङ भएर झुन्डिएर आएको केस छ होइन, अब त्यसलाई चाहिँ अब चिर्नु पऱ्यो भने कति टाइम लाग्छ?
1 घन्टामा सकिन्छ।
1 घन्टामा सकिन्छ। 1 घन्टासम्म त्यहाँ सबसँग खेल्नु पऱ्यो है।
हाकिमले भटाभट लेखिदिएर यो चिज चाहिँ यस्तो हो, यो यस्तो भएको छ, करङ भाँचिएको छ, यो भएको छ, गिदीमा यस्तो भएको छ, यस्तो मुटु कलेजो यस्तो छ, यस्तो भन्दा यस्तो हुन्छ भनेर फटाफट लेखिदियो भनेदेखि उनीहरू आफै मसार्न थाल्यो भने कहाँको कहाँ, कहाँको कहाँ, कता मेलो पाउँदैन।
त्यो अब पुरै अब त्यो त इन्भेस्टिगेसन पनि गर्नु पऱ्यो डक्टरले त होइन। अब त्यो गर्दाखेरि त कति सबैभन्दा बढी चाहिँ कति घन्टासम्म लागेको छ तपाईँको अनुभवमा?
त्यही 1.5 घन्टा,
1.5 घन्टासम्म लागेको छ। अनि छिटो चाहिँ कतिमा सक् एक
1 घन्टामा सकिन्छ, त्योभन्दा अगाडि नै सकिन्छ भटाभट। अब त्यो हाइनेकोहरू त साधारण त हो।
हो।
अब कोही अब भर्खर अब पढेर आयो डक्टर, कोही अब खबर खोल्नुपर्छ भने खासै त्यो त खोल्नै पर्दैन, घाँटी हेर्ने, भुँडी हेर्ने, किडनी छ कि छैन, मुटु कलेजो कहाँ छ के छ, करङ के छ कसो छ, त्यो सबै हेर्ने हो। त्यो हेरिसकेपछि त सकेन त टाउको खोल्नु पऱ्यो भने चाहिँ 1.5 घन्टै लाग्छ।
इक्विपमेन्ट चाहिँ के के हुन्छ त्यो? जस्तो अब डेड बडी चिर्नका लागि चाहिँ तपाईँको अब के के एप्रोनहरू दिएको हुन्छ, के के हुन्छ?
एप्रेन त हाम्रो हुन्छ, अब यत्तिकै गइँदैन, लुगा खोलेर गइन्छ।
ए कपडा चाहिँ अब आफूले खोलेर जानु पऱ्यो, सेफ्टी चाहिँ।
एप्रन सेफ्टी हुन्छ, सबै कुरो पन्जा सन्जा हुन्छ,
तर अब कम्तीमा नि एउटा मृत शरीर चिरिसकेपछि त कम्तीमा तपाईँको सरसफाइ गर्नु पऱ्यो, घरमा गएर नुहाउनु पनि पऱ्यो होइन, होइन?
नुहाउनु पऱ्यो।
अब हातहरू धुनु पऱ्यो होइन। अब यो सबै कस्टको त 175ले तपाईँलाई कति फाइदा पुग्छ त?
के फाइदा हुने त्यो नगरी नहुने भएर काम गरे भने के फाइदा हुने? अब तलब त्यही तलबमा भन्नु नि, त्यो त के भिताइ त्यही तलबमा नि 24,480मा।
24,480मा चाहिँ तपाईँले त्यसैको लागि चाहिँ काम गरिरहनु भएको छ होइन?
त्यो त अब राखेको नै त्यसमै हो।
हो।
अब 23 वर्ष भइसक्यो,
यो कति वर्ष भयो तपाईँले यसरी काम गर्न थाल्नुभएको? 23 वर्ष जति भइसक्यो उहाँले, 23 वर्ष भन्दा लामो समय भनौँ न होइन, उहाँले काम गरिसक्नु भएको अवस्था छ अहिलेसम्म।
अझै धेर भइसक्यो।
त्यसो भने 23 वर्ष यतै काम गर्नुभयो कि डेड बडी चिर्ने काम चाहिँ, सब चिर्ने काम कति वर्ष पछाडि यता?
होइन, पहिला जनसत्ता थियो, अनि त्यसपछि जनसत्ताबाट बर्नालो सर गरेको थियो, बर्नालोबाट सर गरेर परप्चा परेको थियो, परप्चाबाट फेरि यहीँ ताने, यहीँ तानिसकेपछि फेरि म जनसत्तामा थियो। अनि सुजन डक्टरहरूले, अनि हाम्रै सुजन डक्टरहरूले लु राजकुमार दाले यता तान्नुपर्छ नि, त्यहाँदेखि यताको बसेँ। तर मासतिर भए नि म लास्ट दिन चाहिँ आउँथेँ।
ए, सब चिर्न चाहिँ यतै आउनुहुन्थ्यो। कति तपाईँले यहाँ जोइन भएको 23 वर्ष भयो, 23 वर्षपछि कति समय पछाडि चाहिँ तपाईँले यो सब चिर्नलाई काम गर्न थाल्नुभयो? सब चिर्ने
होइन, पहिला नै गर्थेँ। अब मैले वहीँ परप्चा हुँदा पनि
सुरुमा चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले सब चिर्ने काम चाहिँ?
पहिलामा चाहिँ त्यति बेला चाहिँ तीर्थनारायण लाल कर्ण डक्टर थियो, अनि एउटा मनकर्ण पोखरेल भन्ने मान्छे थियो, यहाँ हाम्रै भेनाजु पर्ने हो।
हजुर।
अनि राजकुमार भन्यो भने हजुर सर, म उसको खाना पकाउँथेँ, तिमी त्यो लास घरमा जान सक्छौ भनेर भने।
हजुर।
लास घरमा त होइन डक्टर, म त लासैसँग कराकुरु बोकेर ल्याइदिन्छु भने, तिमी त मसुरी छ भने, तिमी त लास पो चिर्न लाउनुपर्छ भने। त्यस्तै हुँदै हुँदै
सो जिस्किँदा जिस्किँदै होइन?
अनि मनकर्ण भेनाले चाहिँ लास चिर्थ्यो, अनि मरेरको पर फुटबल ग्राउन्ड मुनिको, अनि त्यहाँबाट अनि त्यो पछाडि धनी पनि थियो, अनि धनी फेरि 15 दिन मात्थ्यो, 15 दिन नमात्ने, अनि त्यहाँबाट ऊ नभएलाई मलाई बोलाउँथ्यो, म आएर चिरिदिन्थेँ। अब दिइहाल्छ नदिया दिँदैन भनेर मलाई त्यो मतलब हुँदैन। मान्छेलाई कहाँ कहाँ मैले त कति ऊ सेतो कपडा किन्ने, के भन्छ ऊ पिताम्बर किन्ने,
ए, तपाईँले पिताम्बरहरू पनि किनिदिनु भयो है?
शङ्ख किन्ने, के अरे शङ्ख घरबाट ल्याइदिएँ, माना चामल छातीमा राख्ने माना चामल पनि मैले दिएँ। अब कस्तो गरिबहरू आउँछ बिचरा चन्दा उठाएर भन्छ, अनि कहाँ हो त्यो पैसा माग्ने।
कति टाढा टाढाबाट आएको होला है घर परिवारमा?
अनि सबभन्दा हाम्रो टाढो भनेको ओखलढुङ्गा जिल्लाको यहाँबाट 22 कोस रावदलो भुसिङ्गा हो। त्यताको मान्छेहरू बिचरा अब अहिले त अब पैसै पैसा छ, त्यति बेलामा त अब पहिला पहिला त कहाँको, हामी त के अरे 1500 जागिर खाएको मान्छे, अहिले 24,400 पुगिसक्यो। अन्त त्यस्तो मान्छेहरू आउँदाखेरि त्यही नै गनाएको यहाँ पो थियो त पहिला त पोस्टमार्टम गर्दा यहीँ थियो, यहीँ थियो।
हो, त्यही त, यहीँनिर थियो यता कता है। हो, त्यही त।
अनि यो भवन बनाएपछि चाहिँ उतापट्टि बनायो, यही भवनले बनाइदिएको, उतापट्टिको चाहिँ माथिल्लोपट्टिको चाहिँ चन्दा उठाएर बनायो यहीँ रुमटारकोले।
हो हो हो।
अमिर दाईलाई मैले अनि फेरि चाहियो भनेर भनेको थियो, अनि फेरि चाहिँ पठाइदियो। फेरि एक वर्ष ऊ त्यहीँ भित्रै बस्यो, त्यही भित्र अब छैन ठाउँ कहाँ राख्ने।
ए, किन नि? ए, ठाउँ छैन, राख्ने ठाउँै भएन, साँघुरो भयो नि त होइन?
अनि माथि त्यो सुकुमारी मन्दिरको शिवहरू सबैजना मिलिजुली भएर अनि त्यो बनाएपछि चाहिँ त्यो भित्र हालेको।
हो। ए, अनि सुरुमा सिक्दाखेरि चाहिँ कसरी सिक्नुभयो तपाईँले यो सब चिर्नको लागि? कसरी इन्ट्रेस्ट तपाईँलाई सुरुमा?
अब पहिला सुरुमा त त्यही त हो नि, अब हाकिमले यताबाट चिर्नुपर्छ भन्यो, त्यतैबाट चिर्यो।
तालिमहरू चाहिँ लिनु परेन?
तालिम एकचोटि ठमेलमै कतिले 2 दिनकै कति ल्याएको थियो।
2 दिनको तालिम लिनुभएको थियो, त्यो चाहिँ सब चिर्न थालिसकेपछि हो? ए, त्यही त। अनि तपाईँको जस्तो अब सब चिर्दाखेरि त अब यो रिस्क जटिल काम पनि हो होइन, हेर्दाखेरि अब सबैभन्दा संसारका सबैभन्दा अब जटिल काम मध्येको सब चिर्ने काम होइन? होइन, तपाईँ सामाजिक हिसाबले, सामाजिक सेवाको हिसाबले तपाईँले काम गरिरहनु भएको छ र सबैले सम्मान प्रकट गरिरहनु भएको छ तपाईँलाई होइन?
खानै खानु मन लाग्दैन गनाएर, सेवाको त हो नि। मैले त पोहोर पारेर त भनेको नि थिएँ एकचोटि, अब म चिर्दैन लास भनेर भनेको,
तर के हो भने सम्मान गर्दै गर्दाखेरि अथवा सामाजिक सेवाको हेतुले गर्दै गर्दा पनि आफू माइनसमा भएर अथवा आफ्नो होइन जीविका नै नधान्ने हिसाबले त काम गर्न पनि सकिँदैन होला होइन? त्यस्तो अवस्थामा अब जस्तो सरकारले पनि त व्यवस्थापन त गर्नु पऱ्यो नि त, हाम्रो भनाइ पनि त्यो हो कि जस्तो अब एउटा साबुन किन्न, एउटा डल्लो साबुन किन्न पनि नपुग्ने होइन, सब होइन, कपडा परिवर्तन गर्न पनि नपुग्ने पैसा, अथवा 175 रुपियाँ भनेको अहिलेको जमानामा के आउँछ, एक कप चिया खाँदाखेरि बस्दाखेरि सकिन्छ पैसा होइन?
सकिँदैन, गाह्रो छ नि। कफी नै आउने
महिनामा कतिवटा सब चिर्नुहुन्छ दाइ?
कोही बेला त थुप्रै हुन्छ, अब 28 29 को 30 को महिनासम्म भयो भने त कोही बेला त मैले चाहिँ कोही बेला जिरो नै हुन्छ, कोही बेलामा चाहिँ अब कोही बेला दिनमा 5 13 मैले चिरेको छु।
दिनमा 13वटासम्म चिर्नु भएको छ है। त्यस्तो अवस्थामा तपाईँलाई एकदमै त्यो कहिलेकाहीँ त अब साइकोलोजिकल भनौँ न, मनोवैज्ञानिक रूपमा के गरौँ छटपटी हुने, त्यो सब चिर्दा चिर्दै अथवा समस्या भयो जस्तो त्यो फिलहरू भएको छ कि छैन अहिलेसम्म?
8 बजीबाट 2 बजीसम्म। छैन, अहिलेसम्म चाहिँ भएको छैन।
हजुर, निकै।
म त राति 12 बजी एक्लै भए पनि चिर्न सक्छु,
राति 12 बजे पनि तपाईँ चिर्न सक्नुहुन्छ है?
म त सक्छु।
तपाईँको भनाइ चाहिँ के छ, जस्तो अब एकदम न्यून हुँदो रहेछ होइन, जे भए पनि एउटा तपाईँले सम्मानित काम गरिरहनु भएको छ होइन, सबैको सेवाको लागि काम गरिरहनु भएको छ। अघि पनि भन्नुभयो माना चामल पनि मैले किनिदिएँ, शङ्ख पनि मैले किनिदिएँ होइन।
शङ्ख मैले घरमा थेर दिएको।
ए घरमा थियो र दिनुभयो।
अब धेर छैन, अब 2-3 वर्ष जति होला उमेरको हदले। भाइ भएको पेन्सन आउँछ भन्नु उपदान दिने होइन, अब गर्नु सालो गऱ्यो।
हजुर हजुर। होइन, अब पनि सबको पनि जस्तो अब अलिकति होइन चिरेको भत्ता पनि अथवा के भन्छ त्यसलाई त अलिकति थोरै बढाइदिने हो भने पनि त राम्रो हुन्थ्यो होला नि त।
500 जति त हुनुपर्ने हो खास चाहिँ।
हो, कम्ती अनि 500 रुपियाँ जति होइन। करोडौँ भ्रष्टाचार हुन्छ नेपालमा अब होइन, त्यो पनि खुलेआम क्या देखाइ देखाइ।
डक्टरको 400 छ, त्यही नै भत्ता काटेर आउँछ।
ए डक्टरको 400 रुपियाँ भत्ता काटेर आउँछ हो, भत्ता काटेर त्यो कर काटेर आउँछ, कर कटी गरेर आउँछ।
छैन नि त त्यस कर काटेर।
तपाईँको त अझ 175 रुपियाँ मात्रै पाउनुहुन्छ है। यो त ज्यादै दुःख हो र अब सबै टोटली काम गर्नुपर्छ होइन, तपाईँले त धेरै काम गर्नुहुन्छ, सबै चिर्नेदेखि लिएर सबै।
ए सबैदेखि गुदेखि लगेर रगतदेखि लगेर हरेक कुरो खेलाउनु पर्ने हुन्छ। जस्तो जस्तो मान्छेले सक्दैन
सक्दैन है। तपाईँको अनुभवमा अरूले सिके गर्दाखेरि अरू त्यस्तो समस्यामा परेको केही अनुभव छ कि छैन?
छैन। अर्को भाइ हाम्रो लोकबहादुर नि छ नि, त उसले पनि 10-15 वटा त चिरिसक्यो, तर उसलाई नि खासै टेन्सन छैन।
ए हजुर,
ऊ विदेश थियो, अलिक दुःख पारेर मैले राखेको डक्टरलाई भनेर राम्रै छ,
ए हजुर। तपाईँहरू दुईजना हुनुहुन्छ अहिले सब चिर्ने? ए अनि उहाँले पनि चिर्दै हुनुहुन्छ?
चिर्दैछ।
कति चिर्नुहुन्छ उहाँले चाहिँ
उसले 10-12 वटा चिर्यो होला।
अहिलेसम्म? ए अनि तपाईँ अब रेगुलर रूपमा तपाईँले अहिलेसम्म धेरै सब चिरिरहनु भएको छ, राति पनि आउनुपर्छ है काममा त?
राति त ऊ थन्के मन्के गर्न आउनुपर्छ, अब हल्दारले बोलाउँछ, आउनु पऱ्यो।
हो हो।
थन्के मन्के गर्न
सब जस्तो दर्शकवृन्दहरूलाई पनि जानकारी गराउँ, अब सब आउँछ गाउँ गाउँबाट होइन, 3 बजे घटना अब पोस्टमार्टमको लागि पठायो भने, प्रहरीले पठायो भने मुचुल्का उठाएर, अनि त्यस पछाडि अब जिल्ला अस्पतालै आउने हो। जिल्ला अस्पताल आइपुग्दाखेरि 4 घन्टा 5 घन्टासम्म बाटो होइन, बाटोबाट अब लिएर आएको हुन्छ, राति 2 बजीसम्म अब हस्पिटलमा आइपुग्छ लगभग होइन।
थन्क्याउनु पऱ्यो। जो त्यसले गऱ्यो अब
त्यस्तो अवस्थामा आफै आउनु पऱ्यो, कुदेर आउनु पऱ्यो, हो आफैले अब त्यहाँ सहयोग गरिदिनु पऱ्यो।
चाबी खोलेर थन्क्याउनु सक्दैन, डराउँछ,
अरू सबैले अब सबै अब स्टाफहरूले त्यो सहयोग गर्न सक्ने अवस्था पनि नहोला होइन। त्यस्तो अवस्थामा जो जिम्मेवारी छ, जिम्मेवारीमा रहेको छ, उसैले काम गर्नुपर्ने अवस्था छ।
सक्दैन नि,
यस्तो धेरै जटिल काम छ, तर उहाँहरूको पैसा चाहिँ होइन एकदमै न्यून छ।
छैन,
सब एउटा सब चिरेको 175 रुपियाँ मात्रै भनेपछि त्यो त एउटा लज्जाको विषय हो, एकदमै न्यून बजेट हो त्यो। अब कर काटेर 175 रुपियाँ मात्रै उहाँको खातामा जान्छ। 175 रुपियाँ भनेको अहिलेको जमानामा के हो र होइन। अब चिया खाँदा खाँदै सकिन्छ, राति जाडो हुन्छ, जाडोमा आएर चिया खानु पऱ्यो होइन, अथवा यहाँनिर अब घरबाट त बाहिर निस्किसकेपछि त होइन खर्च भइहाल्छ। त्यस्तो अवस्थामा पनि अब एउटा विदेश जाँदाखेरि अथवा भनौँ न अरू ठाउँमा जाँदाखेरि हजारौँ हजार लाखौँ भत्ताहरू त्यहाँ राज्यबाट भुक्तानी लिइरहेका कतिपय घटनाहरू सुनिन्छ।
भइहाल्छ।
तर जो दाईहरू जस्ता यसरी ज्यान दिएर काम गरिरहनु भएको छ, सामाजिक सेवाको हेतुले काम गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ पैसा एकदमै न्यून छ, भत्ता चाहिँ एकदमै न्यून छ सब चिर्दा पनि। अब सब चिर्ने भनेपछि अब सबैभन्दा खतरनाक भनौँ न अब उसमध्येको एउटा हो नि त, काम हो नि त होइन। तपाईँको अब त्यहाँ त अब तपाईँको हो
ज्यानै दिनुपर्छ नि। अब जस्तो नि कोरोनाको बेलामा अब जस्तो नि कोरोना लागिरहेछ, अब त्यो मान्छेलाई चाहिँ शव निकालेर उहाँ पठाउनु भन्दा
हो त्यो साँच्चै कोरोनाको बेला यहाँ सब पोस्टमार्टमको लागि आयो कि आएन?
आयो नि कति आयो, ए मलाई त केही पनि लाग्दैन त।
आयो है। आफ्नो ज्यानै ऊ होइन रिक्समा राखेर त्यो चिर्नुपर्ने अवस्था छ। कतिपय सरुवा रोगका कारण पनि त्यो सब ऊ भएको हुन्छ, कतिपय अवस्थामा सडे गलेको अवस्थामा आइपुग्छ होइन, कति महिनौ दिनसम्म अथवा अब होइन हप्ता दिनसम्म कुहिएर होइन किरा परेर स्याउस्याउ किरा परिसकेको
ए कुया मोया सबै आउँछ। ए किरा त 3 पाथी डालोले एक डालो सोर्ने नै आउँछ कोही बेला।
हो। त्यस्तो अवस्थामा पनि उहाँहरूले काम गरिरहनु परेको अवस्था छ। तर त्यति धेरै खटेर काम गर्दा पनि उहाँहरूले पाउने रकम भनेको 175 रुपियाँ मात्रै हो। यो चाहिँ अति नै दुःख लाग्दो कुरा हो होइन।
दुःख लाग्दो कुरो छ।
अनि तपाईँको अब जस्तो सबहरू त अब जति आउँछन्, तपाईँले अहिलेसम्म महिनाको भनौँ न महिनाको कति पोस्टमार्टम गरिरहनु भएको छ?
कोही बेलामा 30-40 वटा 50 वटा हुन्छ, कोही बेला 30को महिना छ भने कोही बेला 5 वटा हुँदा त त्यो दिनको एउटा पनि पर्न सक्छ मन्थली हिसाब गर्दा चाहिँ। तर कोही बेला चाहिँ जिरो नै हुन्छ, कोही बेला त थुप्रै नै हुन्छ।
हजुर। ए कहिलेकाहीँ चाहिँ थुप्रै हुन्छ है।
यसपालि चाहिँ अलिक धेरै भयो क्या हो।
यसपालि अलिक बढी भयो। यो पछिल्लो चरणमा चाहिँ कहिले चिर्नुभयो अहिले?
आज 4 दिन 5 दिन कति भयो,
5 दिन भयो आज।
4-5 दिन भयो होला त्यो आएको एउटा।
के ए झुन्डेर हो कि?
लडेको क्या हो,
ए लडेको केस आएको थियो 4-5 दिन भयो। ए पछिल्लो चरणमा चाहिँ 5 दिन अगाडि तपाईँले सब चिर्नु भएको थियो।
त्यहाँदेखि चाहिँ आएको छैन।
ए भनेको तपाईँलाई भुक्तानी चाहिँ अभियसली एकमुष्ट महिनामा हिसाब गरेर दिन्छ।
महिनामा होइन, 4-5 महिना त्यो सबै लेखामा लानुपर्छ कतिवटा लास।
ए भनेको 5 महिना, 5 महिनामा 4-5 महिनामा एकमुष्ट तपाईँको लेखामा लगेर त्यसलाई टिप्पणी उठाएर होइन, लेखामा लगेर अनि त्यस पछाडि मात्रै भुक्तानी गर्ने अवस्था चाहिँ रहेछ होइन?
अनि कागज त्यसरी मात्रै आउँछ,
नभए आउँदैन, अगाडि पनि आउँदैन, त्यो पनि गाह्रो रहेछ, धेरै जटिल रहेछ होइन?
आउँदैन।
के भन्न चाहनुहुन्छ दाइ अब जस्तो अब यसरी काम गरिरहनु भएको छ र अब सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले त अब अलिकति अब जस्तो भनेदेखि मैले चाहिँ भनेको अब जस्तो भने सरकारले यो कर्मचारीहरू सबै अस्थायी राखेर कि उपादान हुनुपर्ने, नत्र भने नराख्नुपर्ने क्या। थाहै त थाहै भइगयो। करार चाहिँ बितामा जिन्दगी बिताए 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 हिँड्ने बेला फुर्सै हिँड्नुपर्छ, केही पनि छैन, जस्तो आयो त्यस्तै।
केही पनि छैन होइन, हातमा रित्तो हात हिँड्नुपर्ने अवस्था हो, यसो गरेर हिँड्नुपर्ने अवस्था छ होइन? तपाईँ अहिले पनि ड्युटीमा हुनुहुन्छ, अब यसो गरेर हिँड्नुपर्ने अवस्था छ, रित्तो हात हिँड्नुपर्ने अवस्था छ होइन? त्यो त अब
तर सरकारले बुझ्दैन के भन्नु,
काम पनि एकदमै जटिल खालको काम गर्नु पर्यो होइन?
कमसेकम यो उपादानसम्म बानी। यत्रो ओखलढुङ्गा जिल्लामा सबै कर्मचारी सबै अस्थायी मात्रै छ। यहाँ हाम्रो हस्पिटलमा 12-13 जना होला थाहै जागिरहरू सबै करारको छ। अब व्यवस्था गरेको अब पढेलेखा हुने त ठाउँमा पुगिहाल्छन्, बढ्दै जान्छन्, तालिम गर्दै जान्छ। हामी च्याने गाडी चाहिँ गयो, हामीलाई कसले कहाँ लान्छ अब, अनि काम छैन। अब उमेरको हदले 4-5 वर्ष होला।
5 वर्षसम्म चाहिँ तपाईँ जागिर खानुहुन्छ, त्यस पछाडि छोड्ने योजना छ?
छोड्नु त मैले पहिले पनि छोड्नु खोजेको,
कहिलेकाहीँ चाहिँ विरक्त लाग्दैन तपाईँलाई यसरी काम गर्दाखेरि? अब
लाग्दैन नि। यहाँ पछि के विरोध, म त काम गरिरहने मान्छे हो, घरमा गए पनि गोरु जोत्ने, दाउरा चिर्ने, यहाँ त्यहाँ अग्रङ खेत बनाउने यताउता।
ए अँ त्यही त हो, तपाईँले आफैले आफैलाई चाहिँ बलियो उ गरिरहनु भएको छ होइन, आत्मबलको हिसाबले चाहिँ
मलाई त टेन्सन लाग्ने काम गर्नु त।
हो।
म अझै नि 1500 मिटरमा कुद्नु सक्ने मान्छे, अब 25 सालको जन्म हो,
1500 मिटर होइन? हो। ए 25 सालको जन्म तपाईँको,
53 त लाग्यो नै होला।
53 लाग्यो। ओहो
म फुटबल खेल्नु, ब्याडमिन्टन खेल्नु जहीँ तहीँ पुग्छु, तर छुट्टी पाउँदैन र भने बेला।
हो त्यही त, हो त्यही त,
अस्ति नै ओखलढुङ्गा गेममा गएको त हामी खेल्नु।
हो गेममा जानुभयो है, ब्याडमिन्टनमा जानुभयो तपाईँ? हो त्यही त। हुन्छ ल, अब यस्तै छ। अब सरकारको
ठिकै छ, सरकारै हाम्रो खतम छ।
तपाईँहरूको न्यून अब यो भत्ता त कम्तीमा पनि सब चिर्ने काम लगाएर होइन, अब एकदम न्यून भत्ता दिनु भनेको चाहिँ एकदमै त्यो चाहिँ
500 रुपियाँ मात्रै हुने हो भने त राम्रै हुन्छ नि,
अलि राहत हुन्थ्यो तपाईँको। कम्तीमा पनि यसो सरसफाइ गर्न कपडा कहिलेकाहीँ लतपत्तिर कपडामा पनि लाग्ला रगत होइन अझै।
आफूलाई खर्च पुग्छ नि, आफूलाई खर्च पुग्छ नि।
हो
लतबत्ती त के, लतबत्ती त पन्जाहरू कसिया हुन्छ, गाउन ला हुन्छ, गाउन खोलिसकेपछि पन्जा खोल्यो, डबल डबल त्रिपल लाया हुन्छ, मास्क ला हुन्छ।
हो
त्यो त लागेको त कहीँ लाग्दै त कुरै छैन नि। त्यो जति चिरचार गर्ने, जति राम्रो गऱ्यो उति आफ्नो जीवन नलाग्यो त नि।
अँ हो
भ्याट्ट तानेर भुलुत्त तानेर त अनि खसी बाख्रा धन्दा गरेर त्यो मातेर तानतुन गरेर जस्तो त कहाँ हुन्छ त।
को
त्यसलाई त स्केलमा चिर्नु पऱ्यो, स्केलमा मिलाउनु पऱ्यो, सिलाइदिनु पऱ्यो।
पऱ्यो।
अनि त्यो खुन भनिसकेको त नभए त फोहोर खुन, त्यसलाई त सफा गरेर चाहिँ बिस्तारो गऱ्यो भने यतिभन्दा लाग्दैन।
हो त्यही त। ए ए
गाउनमा अलिअलि छिटो लाग्यो भने गाउन त खोलेर फ्यालिदिनु त हो, त्यो हामी फेरि धोएर लाउने चलन छैन, फ्यालिदिने हो।
ए भनेपछि रियुज गरिँदैन, त्यसलाई चाहिँ डिस्पोजै गरिन्छ होइन? ए ठिक ठिक ठिक। त्यसो हुँदाखेरि अलिकति त्यसले चाहिँ अलिकति राहत गर्छ र पनि त्यही त।
रोगहरूको के भरोसा नि, तर अहिलेसम्म चाहिँ खासै छैन।
ल हुन्छ दाइ, धेरै कुराहरू जानकारी गराउनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस् हजुर, thank you.
हस् हुन्छ ल, हस् हस् हुन्छ।